आउँदैन त्यसलाई त। त्यो त आमामा कति ज्ञानी, के अरे कतारदेखि नेपालसम्मकै सबभन्दा राम्रो त्यही हो।
तपाईँहरूभन्दा त राम्रोमा गनिन्छ त ऊ त। मैले उ गरेको ढाकेको होइन, सबै तपाईँभन्दा त राम्रो, सबैले राम्रो भन्छन्।
राम्रो आमामा कम त राम्रो होइन। त तेरो सारीलाई जसले राम्रो भनिहाल्छन् नि।
तपाईँले बस्ने धोरा बस्ने थियो त तपाईँ आफैले बेइज्जत गर्नुभएको सबैमा के फुर्ती गरे त? एउटा छोरो भएर गाउँमा हेर्नु न अनि।
मैले गरेको छु त के गर्छु तपाईँले? मैले गरेको छु त।
म त अर्काको घर गएँ, मलाई माइत ल आमा पछि म आमासँग हेलो हाई गर्ने, मलाई पछि खल्ली बल्ली जानु छैन। अनि तपाईँ छोरा भएर चाहिँ भोलि त्यही गाउँमा जानुपर्छ, समाजमा ऊ भएर त्यो रोएर यस्तो भएर भन्दै गाउँभरि देखाउँदै हिँड्छन् सबैजनाले। त्यो चाहिँ के गरे त त्यसो भए? किन इज्जत फालेको त छोरा मान्छे भएर चाहिँ?
म के भन्छु भने हो ल
खुसीले रोएको हुनसक्छ, दुःखले रुन सके हुन्छ, रुन सके हुन्छ।
त्यो बोलेका कुराहरू त खुसी होइनन् होला नि त।
होइन कि मान्छेको दाजुभाइ नभएर दिदी बहिनी नभएर कस्तो हुन्छ है।
यी सबै खुसी हो।
तिमीहरूको त दाजुभाइ दिदी बहिनी छ, माया गर न एकअर्कोलाई।
खोइ दिदी, अहिलेसम्म मैले यिनीहरूलाई दुःख पाएँ भनेर दुःख पार्न खाना माग्न जानु परेको न केही गरेको, अति नै उ गर्छन्। किनभने म जाँदा नि जान्न होइन, अति नै गर्छन् गर्न पनि, किन के गर्न खोजेका हुन् थाहा भएन। तर
माइती भएन भनेर रोएर है कति अर्कालाई दाजुभाइ बनाउने अर्कालाई दिदी बहिनी बनाउने गर्छन्। उनीहरूको चाहिँ के भयो के तिमीहरू हो कि नि स्या भन त। कतिले माइती भएन भनेर कतिले दाजुभाइ छैन भनेर अरूलाई दाजुभाइ बनाउने।
होइन, हिजोको विषयमा चाहिँ देबिकाको गल्ती थिएन क्या सिस्टर, त्यो पनि होइन कि भरत दाइले यस्तो गर्यो ऊ गर्यो खायो होइन, त्यो चाहिँ होइन कि अरू एउटा भाउजूलाई सहयोग गर्छु, आमालाई सहयोग गर्छु, यस्तो उस्तो भनेर राम्रो कुरो त बोल्न पाइयो नि त। त्यो कुराले इस्यु लिएर तँले यस्तो गरिस् उस्तो गरिस् त भन्न भएन कि
सहयोग त गर्न पाइयो नि त।
अब यो चाहिँ सार्कीले कुटो भनेर गुवा गुवा रोएको रोएर भिडियो हालेछ, सहयोग के को सहयोग?
भरतलाई रिस उठेको।
कसले भिडियो हाल्यो? भिडियो रुने बित्तिकै कुट्यो भनेर रोको भन्ने हुन्छ? अब कुट्छ त मलाई कुट्छ, तिमीहरूको कारणले कुट्छ, के गर्छौ त अब? तिमीहरूले आँटेको भन्छौ, तिमीहरूको कारणले कुट्छ, मलाई थाहा छ।
हो त्यो कुरा नि सही हो। देबिकाले आज चाहिँ एकदम सही कुरा भनेको छ है। हो यो कुरा चाहिँ सही हो। जतिखेर ठुङ्यो ठुङ्यो
अब मैले यहाँ सुन, अब मैले अनि होइन म सधैँ हुन्छु त, म अब उसँग छुटेर म सधैँ हुन्छु त?
अनि कुटे त्यस्ता छ किन बस्थेस् त?
मेरो अनि म मेरो इज्जत गइसक्यो, अब छैन होइन।
जेसी मलाई के मतलब हो?
मर्नुभन्दा त मेरो छोरा छ, तिमीहरूले म त मेरो छोरालाई मेरो किनभने पढाउनु पर्छ, भविष्य बनाइदिनु पर्छ। कसैले पनि हेर्दैनौ थाहा छ, कसैले पनि केही गर्दैन, केही ख्याच्दैनौ। मेरो छोराको भविष्यको लागि ऋण बाँध्नुपर्छ मैले।
उसको बाउ छैन,
के ठुलो कुरा गरेँ?
उसको बाउ छैन,
खोइ त बाबुले 5,000 पैसा दिन्छ, के ठुलो कुरा गरेको? गाउँमा लगेर भारी बोकाउँछु मैले बच्चालाई, गाउँमा लगेर पढाउँछ, गाउँमा लगेर भारी बोकाउँछु कि दिन्छु त्यसलाई मैले?
यहीँ पढाउँछ।
माइतीले सपोर्ट गर्ने भए भए देबिका रुनु पर्ने थिएन क्या।
त्यो गाउँ गएर बसेको छ र त्यो
गाउँ गएर बसोस् कि बसोस्, म दिन्न नि त, मेरो मर्जीको कुरा, मेरो छोरा के मैले पाएको छ र मेरो मर्जीको कुरा त्यो कहाँ राख्नुपर्छ कसलाई दिनु?
नहेर्दैन, त्यो सार्कीपट्टिको लगाएर बनाइदे,
किन म सार्कीकै बनाइदिन्छु त्यो तपाईँलाई मतलब भएको कुरा होइन। मेरो बच्चाको विषयमा बोल्नु पर्ने एउटा हेर, यस्तो भान्जालाई त यस्तो भन्ने मान्छे मलाई बाँकी राख्छ त?
ल बनाइदे लगाएर।
भान्जा भान्जी भनेको झोलीको देउता हो होइन।
बनाउने
भान्जा भान्जीलाई नि केही भन्नुहुन्न, दिदी बहिनीलाई नि भन्नुहुन्न, दाजुभाइलाई नि भन्नुहुन्न। हेर मान्छेको दाजुभाइ नभएर माइती जाने ठाउँ नभयो भनेर कति रुन्छन्, दाजुभाइलाई दिदी बहिनी भएन भनेर कति रुन्छन्, अरू अरूलाई खोजी खोजी बनाउँछन्। त्यस्तो हो कि दाजुभाइ दिदी बहिनीको चिज भनेको।
यस्ता दाजु हुन्छन् बहिनीलाई लाइभ मारेर नङ्ग्याउने मान्छे बेजती के अरे दाजुभाइ हुन्छन् त दिदी।
त चाहिँ गतिलो भएर भनेको।
मैले तपाईँले भनेपछि भनेको मैले बुझ्नुभयो? तपाईँले लाइभ मारे मेरो मसँग किन रेकर्ड छैन र दाइ? एउटा मलाई थाहा छैन र यसको के गरिदिन्छु उसको के गरिदिन्छु भनेको।
त्यो मोबाइलमा युगो भन्ने कुरो चाहिँ राख्दै नराख न कसैले, सबै डिलिट गर्दै आऊ त, अनि यो युगो नै आउँदैन। अनेक अनेक मोबाइलमा राख्ने
मैले त गल्ती गरियो सक्यो छोडिदिनु, अझै हुनु भइसक्यो हालो अब भनेर म त चुप लागि बसेको थिएँ नि त। उसको नाम त लिएको थिएन नि त, त्यो मैले हिजो पनि लिएको थिएन, उसको नाम लिँदैनौँ नि त हामी त होइन।
यहाँ सुन्न, मेरो नाम नलिए पनि उसको मिनाको नाम लिइसकेपछि त्यहाँ मेरो नाम जोडिन्छ क्या त्यहाँ।
मोबाइल।
तेरो भैँसीलाई मिनालाई चाहिँ मेरो नाम नलिएर भनेर राख न त त्यसो भए। मलाई त बदनाम गरिराखेको छैन त त्यसो भए।
तिमीहरू यो कुराहरू सल्ट्याऊ त वइ, त्यो कहाँ गइ मिनालाई बोलाउ।
हो भैँसीलाई ल भैँसीको चित्त, भैँसीको नाम आउँदा तपाईँको नाम आउँछ, मेरो नाम आउँदा सार्कीको नाम आउँछ, कुमार सार्कीको। र त्यसो भए भैँसीलाई ठिक ठाउँमा राख्नु न त एकचोटि लगेर, ल सक्नुहुन्छ? ओ त
मलाई होइन, ल त्यो मेरो कुरा गरी भनेर मलाई फोन गर्न ल।
किन दिन रात मेरो फोन गरेर यस्तो गरेर पेज, मैले त यस्तो गरेर खाएको छैन, त्यसकै जस्तो 4वटा पोइ कहाँदेखि चाहिँ मेरो 5वटा 10वटा पोइ चाहिँ भालुले।
फुर्ती गर्ने कतार आएर दिपकसँग सुतेर गयो कि त्यही स्वास्नी स्वीकार्छ भरते। अनि उहाँ विजयसँग कोठामा सुत्न के अरे रमाले भनेको कुरा, रमाले
तेरी
त्यस्तो कुरा चाहिँ नगर त देविका, त्यो अरू अरू
लाइभमा भनेको
राम्रोसँग अर्काले रेको कुरा नगर न यार काली
अरू कुरा नगर त, रेको कुरा नगर त।
दिएको मेरो आँखाले देखेको, मेरो आँखाले देखेको दिपकसँग यहाँ आएर रात 4 रात बसेर गएको के फुर्ती, कसको कोठामा गएर बसेको थाहा छैन मलाई। ऊ चाहिँ गति लिएर रातिखेर मेरो लाइभ नाम लिएर बसेको हुन्छ लाइभमा जाँठी।
यिनीहरूको त के बोलेको होला यिनीहरूले,
उसले त मेरो नाम लिनु भएन नि त, उसले जतिखेर मेरो नाम लेखेको हुन्छ त्यसले लिन हो लिन्छ लिन्न।
त्यस्तो
छिद्रिनी अरे यस्तो अरे राँडी गतिली खानदानकी छोरी।
यामा के भयो होला यिनीहरू त।
मलाई मेरो सन्तानलाई माग्नेका सन्तान भनेको त कहाँ बिर्सिन्छु र, माग्नेको के मागेर खायो त्योसँग?
जे जस्तो भयो नि दाजु बहिनी मिल हेर, दाजु बहिनी मिल्न पर्छ। बाँकी मान्छेको कुराले चाहिँ दाजु बहिनीमा मनमुटाव नआओस्।
यो रोडमा यो भैँसीको कारणले यो रोडमा यस्तो बौलाएर हिँड्ने भन्न छ भने मेरो मुखमा थुक्दिनु दिदी भोलि पर्सि। अनि कसलाई के गर्ने कसलाई के गर्नुपर्छ भन्ने कुरा राम्रोसँग आउँछ। अहिले सबैले पठाइदिएका छन् 2-4 हजार खुवाउँछ होला लाउँछ होला होइन, भोलि पर्सि थाहा हुन्छ। यो भनेको वचन याद दिमागमा राखिराख्नु होइन, भोलि पर्सि
मलाई कसैले खुवाएको छैन, कसैले लगाएको छैन, म आफूले खाएको छु, आफूले बसेको छु म।
भनिरहेछ त। यसलाई मैले रक्सीसम्म किनिदिएको भनेर रिसिप्टसम्म देखाइरहेको थिएँ त, युट्युबभरि छ त।
तँ पनि त खाएको थिइस् नि बसेर सँगै पहिला।
खान्थ्यो त, बोलाउँथ्यो एउटा रक्सी खान बोलाउँथ्यो त, रक्सी ल्याएको छ आऊ भनेर बोलाउँथ्यो त। त्यो चाहिँ एउटा रक्सी त खान दिने मेरो घरमा एनी टाइम मैले चाहिँ खुवाएको थिइनँ र,
हे भगवान, यो बित्या कुरा सक्यो क्या, बित्या कुरा सक्यो। कति गरे तिमीहरूले
तैँले नि खान्थिस् अरे छ्या छ्या।
तेरिका लौ न लौ
म मलाई यहाँ कमलाले फोन गर्यो, अहिले पाउँछु म।
एउटा के बित्या
तिमीहरू बमस्त बसेर खान्छौ अनि म खाना आएँ खाना आइज भनेपछि जानु पऱ्यो भने बोलाइसकेपछि
लौ न। त्यस्तै दुई चार ठाउँ हामीलाई नि कसैले बोलाइदियो न बाबै, कसैले नबोलाउने हामीलाई के भयो?
रक्सी खान बोलाउँथ्यो अरू खाना बोलाउँदैन थिए, रक्सी खान बोलाउँथ्यो अरू खाना बोलाउँदैन थिए। हेर्नु दिदी, अनि दाइ चाहिँ कस्तो नि रक्सी खानु दाइ चाहिँ कस्तो नि बहिनीलाई रक्सी खान बोलाउने त्यसो भए रिस उठ्ने।
लौ न हामीलाई नि बोलाऊ न कसैले। हेर बाबै, त्यति बेला बुद्धि पुगेन, सबैबाट गल्ती भयो। अब अहिले सबैको आँखा खुल्या छ, आफ्नो जिन्दगी बनाऊ, आफ्नो घर गरेर खाऊ। बेकारमा यस्ता यस्ती कुरामा के भयो के देविका?
अब म अहिले कुरा मैले निकालेको हो त अहिले।
होइन होइन, अहिले त फेरि आएर बोल्न सक्नु भएन नि, केही बोल्न सक्नु भएन फेरि अहिले यहाँ आएर अहिले त भयो जानुभएको।
ए दिदी पैसा उसँग लिएको नि होइन, यो हावा तालमा बोलेको हो। पैसा मेरो मम्मीले मेरो खातामा हाल्दैन, यिनीहरूलाई सरकारको कुरा होइन, यिनीहरूले न केही गर्नु परेको न केही गर्नु परेको छ होइन, यिनीहरूलाई थाहा छैन क्या यो त यिनीहरू किन बौलाएको हुन् कुनै थाहा छैन भनेको।
गाह्रो है जे जे भयो।
हे जे भयो भयो, आफ्नो घरबार आफ्नो दाजुभाइ दिदीबहिनी मिल्न पर्छ। बाँकी दुनियाँको कुरा सुनेर उचालिने पछारिने गर्नु भनेको आफ्नै परिवारको इज्जत जाने हो, थाहा छ? यो आफ्नै परिवारको इज्जत गइरह।
मङ्गला त इमोमा छेस क्यारे भरे बेलुका फोन गर होइन इमोमा मम्मीलाई होइन बाबुलाई।
यहाँ अघि नै गरेको थियो, म लाइफमा भए बेला गरेको थियो, छोराले गरेको थियो होला सायद। अहिले म गर्छु, मलाई गर्नु भएको थियो, म यता थिएँ कि।
अनि त्यहाँबाट भन, अनि त्यहाँबाट सोध ल तपाईँले खातामा कसको खातामा पैसा हालिदिएको, देविकाले कति पैसा पठाइ तपाईँलाई, अनि भरतले कहाँ,
छोड्दैन त हो, छोड्यो, सक्यो के सक्यो।
ए मङ्गला मलाई पनि जोडा है, मलाई पनि जोडा है।
अनि कहाँ कहाँ ब्याज कहाँ कहाँ ब्याज तिरेको छ, अनि कहाँ कहाँ के के गरेको छ भनेर सोध है, सोध है मङ्गलले।
हस् हस्,
अनि पैसा कति कति हालिदिएछ।
यिनीहरूको बिचमा त मलाई पो पारे यार अहिले त।
होइन मेरो मोबाइल छैन नि त, मेरो इमो छैन नि त अहिले, म त डाइरेक्ट कल मात्रै गर्छु।
अनि तिम्रो चाहिँ मोबाइल नभएर के गरी बसिरहेको त फेरि तिमी?
सार्कीले कुटेर फुटाइदिइहाल्यो नि।
एउटा मोबाइल किन न।
मोबाइल कि नयाँ थियो क्या दिदी, नयाँ मोबाइल हो, फुटाइदिएर हो क्या।
अनि तिमीलाई नि सधैँ सधैँ लडाइँ झगडा देविका, जिन्दगी लामो छ, सधैँ रोइ धोइ गरेर नि। अनि
अनि यस्ता छन् दाजुभाइ हो, अब हिजै कुटिसक्थ्यो होला राँडीको छोरा रन्डीको। अहिलेसम्म उसका बाबुआमाले कसम दिदी त भनेर बोल्दैनन् छोरालाई पनि, ऊ अर्काले भन्छन् राँडीको छोरा रन्डीको छोरा भनेर बोल्छन् ऊ।
अब भइ त गयो
अनि मलाई
आइसक्यो गइसक्यो हजुर कता होइसिन्छ भनेर बोलाउँछन्।
देविकाबाट गल्ती, बरु बोल्दै नबोल्दै हुन्छ नि त, बोल्दै नबोल्दै हुन्छ कि किन
राजा हो त्यो, राजा हो त्यो।
ए भगवान भयो नि
बोल्नु पर्यो त नि?
उसका फ्यामिलीमा तपाईँकोहरूको जस्तो छैन ल दाइ, उसका बाबुआमाले नि तिमी छोरा कहाँ छौ भनेर दिदीबहिनीले राम्रो शब्दले बोल्छन् ल।
हो।
तपाईँ जसरी चाहिँ आएर राँडीको छोरा सार्की भयो नि इज्जत भएका खान घरमा
आइसक्यो गइसक्यो भन्छन् भन्थ्यो, आइसक्यो गइसक्यो भन्दैनन्।
ओइ चुप लाग्न ओइ दाजु बहिनी, यिनीहरू के भएको कुकुर र बिरालो जस्तो हो तिमीहरू, मुर्दा मुर्दिनीहरू।
हेर्नु पाउनु अलिक ठुलो रिस उठ्ने। अनि सार्कीले कुमार सार्कीले पैसा खायो भने म त झसङ्ग निन्द्रामा आएँ त। अनि
ओइ
पानी पनि खाँदैन सार्कीले, पानी नै खाँदैन।
तिमीहरू सौताको छोराछोरी हो।
तपाईँले त्यही सार्कीको ज्वाइँ भन्दै गएर रक्सी 10-10 हजारका 15-15 हजारका रक्सी खानुभयो, अनि अहिले कराप्नुहुन्छ त्यसलाई रिस उठ्ने।
ओइ
केही भने छैन क्या उसले, त्यही पनि
के म गएको खानालाई?
म गएको म
कसले बोलाएको त?
ए भोलि फेरि जाने दिन आउने दिन बोल्ने दिन आउँछ क्या,
त्यति खान पाएर गएको हो।
ओ जिन्दगी।
नझगडा नगरा, नझगडा नगरा देविका।
त्यो सुहाउँदैन नि त भन्नलाई क्या।
म रुममा बसिरहेको मान्छेले त्यसैले बोलाएर खुवाएको होइन।
उसले त कहिले पनि फोन गरेर बोलाएन, भैँसीले बोलाएको हो।
छि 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 छि। के भाइ यिनीहरू?
होइन क्या यस्तो क्या न उसैले कसैको पानी यिनीहरूको घरमा गएर पानी
त्यहाँ मलाई त्यो मेसेन्जर उ गरेर पर्सनलमा आइज,
छैन, मेसेन्जरै छैन मेरो, अनि कताबाट आउने अहिले चाहिँ?
त्यहाँबाट खोल्न तेरो मेसेन्जर,
खोइ चला है त।
यहाँबाट खोल्दिनँ क्या, यहाँ मेसेज अरूले साथीभाइले के के भनेका हुन्छ नि, यहाँ मेसेन्जर खोलेर सबै यहाँ मेसेज गर्छन्, अनि कसरी किन खोल्ने यहाँ चाहिँ?
वाट्सएपमा कुरा गर, त्यो नम्बर उ गरेर।
आफ्नो एउटा कुरा के, अब जे भयो भयो देविकाबाट।
कति फोन गर्दो रहेछ खाते फेरि।
म भोलि मोबाइल किन्छु, भोलि अहिले जान्छु बेलुका। मोबाइल हिजो किन्न गएको त्यहाँ राम्रै भएन, भोलि भयो आज बेलुका किन्न जान्छु मोबाइलमा, 9 बजीतिर 8 बजीतिर किन्न जान्छु म।
अब कुरा नगर है, स्टप भयो है काली, नगर ल, यी कुरा अब छोडिदियो, अब चुप है।
तँलाई फोन गरेको थियो बाबुले?
अँ गरेको थिएँ म यता लाइफमा थिएँ, अनि तँलाई तँसँग कल थिएन मेरो, अनि म मम्मीको।